Hello, good morning from Dharan. धरानको हामी अहिले दन्तकाली मन्दिर आइपुगेका छौँ। प्रसिद्ध दन्तकाली मन्दिर रहेको छ। हेर्नुहोस्, यस्तो छ। हामी त्यहाँ भित्र जान्छौँ। बिजयपुर धरान 14 रहेछ। आउनुहोस्, यस्तो छ। हामी दर्शन गर्छौँ, यहाँहरूलाई दर्शन गराइदिन्छौँ। हेर्नुहोस्, धरान 14 भन्ने लेखेको छ। यस्तो रहेको छ प्रसिद्ध दन्तकाली मन्दिर। मन्दिर चाहिँ खास यसमा रहेछ। मन्दिरभन्दा अगाडि पनि एउटा यता पनि रहेछ। यस्तो रहेको छ दन्तकाली मन्दिर। यसरी यहाँबाट घन्टी रहेछ। यहाँ महाकाली, यहाँबाट श्री गणेश यहाँ हुनुहुन्छ। एउटा स्वामीको रूप रहेको छ। एउटा यस्तो छ, यसरी छ, यसरी विशेष राखेको छ। भित्र खिच्न पाइँदैन भनेको छ, मनाही भनेको छ। पौराणिक कथन अनुसार यस मन्दिरमा श्री सतिदेविको दाँत झरेको हुनाले यसलाई दन्तकाली पीठको रूपमा प्रचलित भएको मानिन्छ। परिसर हाम्रो परशुराम सर पनि आइराख्नु भएको छ। हेलो सर, कस्तो लाग्छ सर हजुर दन्तकाली मन्दिर?
दन्तकाली मन्दिर एकदम फेमस, प्रसिद्ध।
फेमस मन्दिर हो।
हजुर।
यहाँ धरान आइपुग्दाखेरि घुम्नै पर्ने मन्दिर होइन सर?
धरान आउँदाखेरि चाहिँ यहाँनिर प्रवेश गर्नै पर्ने, एकचोटि दर्शन गर्नै पर्ने, आफ्नो मनोकामना पुरा गराउनु पर्ने गर्ने।
हजुर हजुर, पुरा गराउनु पर्ने
त्यसको लागि सबैजना यहाँ आउने, एकचोटि धरान आएको बेला दन्तकाली मन्दिर छिर्नै पर्ने।
दर्शन।
काठमाडौँको भद्रकाली मैती देवी जस्तै हो।
हजुर हजुर, धन्यवाद सर।
ल।
हस् हस्, धन्यवाद। सर जानकारी गराउँदै हुनुहुन्थ्यो परशुराम सर। यसरी छ मन्दिर परिसर, यस्तो छ। यसरी चाहिँ छ। यहाँ पानी खाने चराचुरुङ्गीलाई पानी खाने भाँडा पनि राखेको छ। टुटे पानी भन्छ पहिला पहिला यस्तोलाई। र यहाँ रहेछ, यहाँ तुलसी मठ रहेछ। यहाँ तुलसी मठ रहेछ। अरू विभिन्न देवी देवताहरू पनि देखिन्छ। यस्तो छ। यताबाट हेर्दा यस्तो देखिन्छ मन्दिर। धरानको प्रसिद्ध दन्तकाली मन्दिर यस्तो रहेको छ। साथ पराउनु होला यहाँहरू। यस्तो रहेको छ धरान स्थित दन्तकाली मन्दिर परिसर। मन्दिर यस्तो रहेको छ। दन्तकाली मन्दिर यस्तो रहेको छ। जनजीवनलाई रक्षा गर्नु दन्तकाली माताले।
यहाँ यता बाहिरबाट खिच्यो भने।
साथीहरू, हामी धरानको प्रसिद्ध सुप्रसिद्ध दन्तकाली मन्दिर परिसरमा छौँ। यहाँहरूलाई दन्तकाली भगवान्ले सबैको रक्षा गर्नु, कल्याण गर्नु भन्दै यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु भई साथ गर्नुमा यहाँलाई धेरै धेरै धन्यवाद है। यहाँ दिन शुभ होस्। दन्तकाली मन्दिर, धरान, नेपाल।